राजावादी शक्ति, गणतन्त्रवादी दलहरू, सरकार र जेएनजीहरूसँग राजासहितको एउटा नवीन सम्झौता हुनुपर्छ भनेर राप्रपाले एउटा ठुलो जनप्रदर्शनको आयोजना गरेको छ। विशेष गरेर राप्रपाले लामो समयदेखि सङ्घीयताको खारेजी, धर्मनिरपेक्षता र राजसंस्थाको विषयमा यो मुद्दाहरू उठाउँदै आएको छ र विभिन्न चरणमा राप्रपाले आन्दोलन पनि गरेको छ र त्यसै गरी अन्य राजावादी समूहहरू जो समर्थकहरूले पनि आन्दोलन गर्दै आएका छन् र अब यो भदौ 23 र 24 गतेपछि बनेको यो जुन सरकार छ, सुशीला कार्की नेतृत्वको सरकारसँग पनि राप्रपा र त्यसै गरी अन्य राजावादी शक्तिहरूले पनि विभिन्न चरणमा वार्ता गरेका छन् र जनमत सङ्ग्रहदेखि प्रत्यक्ष कार्यकारी निर्वाचितका मुद्दाहरू पनि अघि सरेका छन् र यस्तो अवस्थामा निर्वाचनको सम्मुखमा राप्रपाले जुन यो एउटा प्रदर्शन खबरदारी सभा गरेको छ, यसलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ भने नेता र राप्रपाका समर्थकहरूले अब चाहिँ राज संस्था चाहिँ अन्तिम विकल्प हो भनेर पनि दावी गरिरहेका छन्। ल, हजुरको नाम?
मेरो श्याम पुडासैनी, श्याम कुमार शर्मा पुडासैनी।
हजुर पनि आज आन्दोलनमै आउनुभएको?
होइन, म त आएको।
जस्तै अहिले यो विभिन्न पटक चाहिँ आन्दोलन भएको छ, भदौ 23 र 24 गतेको हामीले ठुलो आन्दोलन देख्यौँ, त्यस पछाडि यो राप्रपाले चाहिँ सडक प्रदर्शन गराएको छ राज संस्था पुनर्स्थापनाको मागसहित। यो आन्दोलनहरूले चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब अस्ति त्यत्रो आन्दोलन भएर नि केही उपलब्धि भएन नानी, केही नभएपछि अब यहाँ यसले नि के होला र? मैले केही गर्ने। राजा सहितको प्रजातन्त्र भइदिए चाहिँ राम्रो हो। हामी पनि राजा सहितको प्रजातन्त्र चाहन्छौँ, तर पञ्चायत जस्तो होइन। तर 47 सालको संविधान अनुसार संवैधानिक राजतन्त्र भएर देशमा बहुदलीय व्यवस्था भएर प्रजातन्त्र भइदिएदेखि हामी सन्तुष्ट चाहिँ जनता खुसी चाहन्छ। राजालाई चाहिँ एउटा मियो मान्छन्, माने राजा भइदिए देश यता त्यता हुँदैन, देश दरिलो हुन्छ। मियो दरिलो भयो भने जनताहरूलाई सुख सुविधा हुन्छ, यस्तो विध्वंसकारी चाहिँ हुँदैन। अब अहिले बहुदलका नेताहरूले अलिकति बाटो बिराए, उनीहरूले बाटो नबिराइकन देश र जनताको प्रति उनीहरूले हेरिदिएको थियो भने यो व्यवस्था गणतन्त्र ल्याएका थिए, यो पनि ठिकै मान्नुहुन्थ्यो। तर गणतन्त्रको नाममा दुनियाँ 17,000 20,000 मान्छे मारे। हेर्नुहोस्, अब अहिले पनि 28 सालमा झापा काण्डमा त्यति मान्छे मारे। अब त्यो 52 सालदेखिको 62 63सम्म 17, 18, 20 हजार मान्छे मारे र ल्याएर उपलब्धिमूलक केही भएन। हेर्नुहोस्, त्यहाँबाट 63 सालमा पनि आन्दोलन भयो, त्यसबाट त मुक्ति मिल्ला, राम्रो होला, संविधान जारी गरे, गणतान्त्रिक संविधान भयो, अब जनताले सुख पाउलान् भनेर भने त्यो केही पनि पाएन, त्यसमा केही पनि मिलेन। खोइ के भयो त? केही भएन। बरु यी नेताहरूको तछाड र मछाड हुनुभन्दा राजा आइदिएर राजाले मियो बनेर बस्दिएर दलहरूलाई खुल्ला छोडिदिएमा चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हजुरको नाम?
मेरो नाउँ दीपक कुमार मल्ल, रुकुम पश्चिम। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले मङ्सिरको आज 23 गते चाहिँ यो विशाल सभाको आयोजना गरेको छ, जस्तै यो आयोजना गर्नु पछाडिको मेन उद्देश्य चाहिँ के हो?
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आयोजनाको यो जनतालाई सचेत, यो देशमा जो भएको भ्रष्टाचार, विकृति, विसङ्गति, जो जेनजीहरूको त्यत्रो बलिदान, यो अहिले वर्तमान सरकारले कुनै किसिमको केही गर्ला देखेन। चुनावमा त यो चुनाव गरेर के गर्ने, उही दिन उनी कुनै परिवर्तन नभएको चुनावको अर्थ देखिँदैन, यो खर्च मात्रै देखिन्छ। हामी के भन्छौँ भने राजा, जनता, नेत दलहरू सबै नवीन समझदारी गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, जेनजीका माग पुरा गरौँ, देशमा जो प्रधानमन्त्री भए पनि त भयो, अभिभावकको रूपमा राज संस्था राखौँ, हिन्दू धर्म कायम गरौँ भन्ने हामी भनाइ छ।
जस्तै राप्रपाले पटक पटकको समयमा चाहिँ यो विशाल प्रदर्शन, जनप्रदर्शन गर्दै आएको छ होइन, जस्तै यहाँले पछिल्लो पटक भनिरहनु भएको छ कि नवीन सम्झौतामा चाहिँ राजासहितको प्रजातन्त्र भन्ने यहाँहरूको जुन छ, यसमा चाहिँ आम नेपालीले चाहिँ राप्रपालाई साथ दिन्छन् भन्ने यहाँलाई लाग्छ अझै पनि?
मलाई ढुक्क छु। हामी अब जनता आतुर भएको छ, महँगी, भ्रष्टाचार, विकृति, विसङ्गतिले जनता आतुरिएको छ। हामीलाई थाहा छ जनता आज चाहिँ देशमा असाध्यै पिर मर्कामा जनता छन्।
हाम्रो क्यामेरा उता घुमाइदिनुहोस् न, हाम्रो जनता पक्रिन यहाँ सबै उपस्थित भइरहेको
जस्तै अब अहिले यो जुन यो भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलनपछि बनेको जुन सरकार छ, सरकारले चाहिँ अहिले यहाँले जुन भ्रष्टाचार भन्नुभएको छ, भ्रष्टाचारका ठुल्ठुला मुद्दाहरूमा चाहिँ अहिले बिस्तारै फाइल चाहिँ खोलिँदै गर्दाखेरि चाहिँ यहाँलाई अझै पनि यो सरकारले काम गर्छ भन्ने विश्वास चाहिँ लागेको छैन?
चुनाव तोक्नु हुँदैन थियो नि। यो सरकारले अब यो संविधानलाई संशोधन गरेर राजा पनि अटाउने, जनता र जेनजीका मागहरू पुरा गर्ने किसिमको वातावरण गरेको भए मलाई लाग्छ यो देशमा सुख शान्ति आउँथ्यो, अमन चैन आउँथ्यो, जनताका मागहरू पुरा हुन्थे, जेनजीका मागहरू पुरा हुन्थे। अब यो सरकारले सिर्फ त्यो फाइल खोलेको कसलाई जेल हाल्यो त? भ्रष्टाचारको फाइल खोल्ने खोल्ने भने त्यो कुरा मात्र खोलेर हुन्छ र? खोल्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि, यति गरिरहेको छ उति गरिरहेको छ, केही गरे जस्तो लाग्दैन मलाई।
आज पछाडि यहाँहरूको चाहिँ के कार्यक्रम रहेको छ? राप्रपाले अब नवीन सम्झौतामा सरकार आएन भने चाहिँ यहाँहरूको कार्यक्रम कसरी अगाडि बढ्छ?
हामी आग्रह गर्छौँ सबै मिलौँ, प्रदेश खारिज गरौँ। प्रदेशहरूमा विकृति विसङ्गति भएको छ, जनताको करले प्रदेश मोडका तिनी अब यिनी ठुला दलका कार्यकर्ताहरू भर्ती गरेको भर्ती केन्द्रले जनता कर र महँगीले आतुर भएका छन्। अब यो प्रदेश हटाउँ, जनताबाट निर्वाचित प्रधानमन्त्री बनाऊँ, त्यस पछाडि जातको आधारमा नभएर गरिबीको आधारमा आरक्षण कोठा गरौँ, जेनजीका मागहरू पुरा गरौँ। त्यस पछाडि चुनाव मन्त्री उहाँहरू नै हुनुहोला मन्त्री, हामीलाई आपत्ति छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे मन्त्री हुनैपर्छ भन्ने कुरो छैन। उहाँहरू नवीन समझदारी राजासहितको यो चाहिने नवीन समझदारी गरौँ, राष्ट्र स्थापना गरौँ। यति भएपछि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र कायम गरौँ। हाम्रो माग उठेको त्यही हो। हामी मान्ने मन्त्री भएर ठुला मान्छे बनेर हामी देश भनेका छैनौँ। देश उहाँहरूले चलाउनु होला, ठुला दलका ठुला नेताहरूले चलाउनु होला, तर नवीन समझदारीमा जाउँ न त। जेनजीका माग पुरा गर्नु। यो के अस्तिको चाहिने मान्छे परिवर्तन गराइदिन यो जेनजीहरूले बलिदान गरेका हुन् के एउटा हटाएर एउटालाई परिवर्तन गर्न संविधान संशोधन गरौँ। नगरिकन चुनाव तोक्नु मूर्खता हुनेछ, उहाँहरूले चुनाव तोक्नु मूर्खता हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार, जेनजी र राप्रपासँग एउटा नवीन सम्झौता गर्नुपर्छ भनेर एउटा खबरदारी सभाको आयोजना गरेको छ र अब हामी संवाद गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री प्रहलाद शाहसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै अब आज यो राप्रपाले जुन यो विशाल यो सभाको आयोजना गराएको छ, यसले चाहिँ तपाईँहरूले एउटा नवीन खालको सम्झौता जेनजी र सरकार र राप्रपा बीच राजा सहितको जुन नवीन सम्झौता भन्नुभएको छ, त्यो अहिलेको संवैधानिक व्यवस्थामा सम्भव छ?
होइन, यो व्यवस्था संविधान केही पनि छैन यो देशमा। कसैले यो संविधान छ, यो व्यवस्था छ, यसरी यो संविधानले त्यो निर्धारण गरेको मापदण्ड अनुसार चल्नुपर्छ। मलाई कुन संविधानको कुन दफा अन्तर्गत यो देशको प्रधानमन्त्री हुनुभयो सुशीला कार्की? पहिलो सवाल त त्यो हो। र जुन आन्दोलनको बलमा उहाँ स्थापित हुनुभएको छ त्यो आन्दोलनलाई नै लत्याएर अहिले अर्कोतिर लानु त राम्रो होइन। खास गरेर मुद्दा के थियो जेनजीहरूको? भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, त्यहाँ मृत्यु भयो, मान्छेको हत्या भएको छ, उहाँले नै भनेको शब्दमा हत्या हो, यो सरकारको हत्या, सरकारले हत्या गरेको कारवाही हुनुपर्छ भनेर उहाँले नै भन्दै आएको। उहाँले त त्यतातिर ध्यान दिनु भएन। पदमा जानुभयो, बालुवाटार जानुभयो, सिंहदरबार पुग्नुभयो, उहाँलाई पुगेको छ। नेपाली जनताले अब स्वीकार गर्दैनन्। त्यसकारण हाम्रो मान्यता के हो भने यो देशमा राजा अभिभावकको रूपमा आउनुपर्छ र सँगै जेनजीले आन्दोलन जे मुद्दा गरेको थियो त्यो जेनजीको मुद्दा स्थापित हुनु पर्यो नि। जेनजीको मुद्दालाई हाइजेक गरेर अन्यत्र लाग्ने त भएन नि। खास गरेर जेनजीको मुद्दा जे जे मुद्दा उठाएर आन्दोलनमा गएको थियो, शहीद भयो, 76 जनाको रगत बगेको छ, त्यति शहीद भइसकेका अनि जेनजीको आन्दोलनको त उपलब्धि हुनु पर्यो नि। 17,000 मान्छे मार्ने मराउने माओवादी सत्तामा गए होइन, त्यस्तै गरेर काङ्ग्रेस एमाले परिवर्तन गरे भनेर उनीहरू सत्तामा 35 वर्षदेखि त काङ्ग्रेस एमाले माओवादीले राजाई गर्दै आएका छन्। अब देशले खोजेको परिवर्तन हो। यो व्यवस्था रहेसम्म नेपाली जनताको हित हुँदैन, देश प्रगति उन्नति हुँदैन, देश समृद्धि हुँदैन। यही भ्रष्टाचारको आहालमा गएपछि देश सम्पन्न हुँदै हुँदैन। त्यसकारण हामीलाई भ्रष्टाचार मुक्त समृद्ध नेपाल र भ्रष्टाचार गर्नेलाई कारवाही, यो नाटक पनि म हेर्दैछु केही दिनदेखि नाटक पनि चल्दैछ अख्तियारको। यो नाटक गरेर अनि विशेष अदालतमा ल्याउने न्यायाधीश र कसको छ विशेष अदालतमा त्यही काङ्ग्रेस एमाले नियुक्त गरेका मान्छे, उनीहरूले फेरि चोख्याएर गङ्गाजल छर्केर चोख्याउने काम चाहिँ बन्द होस् है। अब वास्तवमा भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ। अझै म भन्छु नेपालमा घुमाएर त्यसलाई यी अपराधी हुन्, यी भ्रष्टाचारी हुन्, अझै म भन्छु यी भ्रष्टाचारी हुन्, यिनलाई कारवाही गर्न लागेको छ, हामी वास्तवमा कारवाही गर्न लागेको छ भनेर झ्यालखाना पुर्याउने कानुनअनुसार उनको सम्पत्ति राष्ट्रियकरण गर्ने। तिनीहरूको सम्पत्ति मात्रै राष्ट्रियकरण भयो भने देश त 10 वर्षमा कसैसँग भिख माग्नै पर्दैन, ऋण काट्नै पर्दैन।
जस्तै राप्रपाले हामीले यो वर्ष मात्रै विभिन्न समयमा यहाँले आन्दोलन गरेको देखेका छौँ र जुन जेठ 15 गते यहाँले आन्दोलन गर्नुभयो त्यस पछाडि चाहिँ हामी कन्टिन्यू चाहिँ राप्रपा सडकमा रहन्छ भनेर भन्नुभयो, तर भदौ 23 र 24 गते पछाडि परिस्थिति फरक छ। यहाँले हरेक पटक आन्दोलन गर्दाखेरि चाहिँ अब यो हाम्रो अन्तिम लडाइँ हो, अब राजसंस्था पुनर्स्थापना गराएरै छाड्छौँ भन्ने खालको यहाँहरूको अडान रहँदै आएको छ, हामीले देखि पनि रहेको छौँ होइन। त्यस पछाडि अब आज जुन यो राजनीतिक दल र जुन सम्झौता, नवीन सम्झौताको कुरा यहाँले गर्नुभएको छ, जस्तै यहाँ आजको आन्दोलन पछाडि चाहिँ यहाँहरूले के देख्नुहुन्छ, यो आन्दोलन कति लामो समयसम्म जान्छ, यो अन्तिम निष्कर्षसहितको आन्दोलन हो कि खासमा के हो?
हेर्नुहोस्, हामीले अन्तिम आन्दोलन त कहिले भनेकै छैनौँ। हामीले निर्णायक आन्दोलन त गर्दै गर्छौँ हामी।
निर्णायक आन्दोलन भन्नुभएको
निर्णायक हेर्नुहोस्, कहिले पनि के हुन्छ भने अहिले यिनीहरूको 35 वर्षदेखि यिनीहरू यति भ्रष्टाचार, कालो धन यिनीहरूसँग छ नि, यिनीहरूसँग कालो धन हेर्नुहोस् त, त्यत्रो जेनजी आन्दोलन हुँदाखेरि प्रधानमन्त्रीलाई केपी ओलीलाई हेलिकप्टर र सेनाले संरक्षण नगरेर भगाएको भए ती अचार हुनुहुन्थ्यो। अचार बनेको मान्छे अहिले आएर फेरि कहाँबाट अब वक्तव्य निकाल्दै जेनजी आन्दोलनको विरुद्धमा जुन किसिमले अब ठाउँ ठाउँमा र्याली गर्दैछौँ त, तपाईँ थाहा छ स्थानीय निकाय उनीहरूको कब्जामा छ। मासु भात दारू खुवाएर गाडी घोडा गरेर मैले हेरिरहेको छु, प्रचण्डजी जहाँ जहाँ जाँदै हुनुहुन्छ, केपी ओली जहाँ जहाँ जाँदैछ, जे जे गर्दै हुनुहुन्छ, यी काङ्ग्रेस एमाले माओवादीका यति स्थानीय निकायहरू छन्, तिनीहरू अब भ्रष्टाचार गरेको पैसा कहिले कारवाही हुने त्यो त पछिले जान्ने, तर उनीहरूसँग अकुत सम्पत्ति छ, कालो धन छ, जुन कालो धन रहेसम्म उनीहरूको हातमा यो देशबाट नेपाली जनताले मुक्ति पाउँदैन। त्यसकारण नेपाली जनतालाई मुक्ति पाउनको निमित्त नै हामीलाई के चाहिएको? कारवाही। यिनीहरूलाई सबलाई कारवाही हुनुपर्छ, स्थानीय तहदेखि लिएर के अरे प्रधानमन्त्रीसम्म। 47 साल पछाडि जो जो यो तहमा पुगेका छन्, मन्त्री भएका छन्, सबैको सम्पत्तिमाथि राष्ट्रियकरण छानबिन हुनु पर्यो र राष्ट्रियकरण हुनुपर्छ, चाहे जो सुकै होस्। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि कोही मन्त्री भएका छन् भने, कोही उच्च पदमा बसेका छन्, तिनकादेखि लिएर काङ्ग्रेस एमाले माओवादीले पनि जाँचको दायराभित्र आउनै पर्छ।
जस्तै महामन्त्रीज्यू, हामीले राप्रपामा पछिल्लो समय एउटा खालको विवाद पनि देखेका थियौँ होइन, जस्तै गुट पगुटका भेलाहरू पनि भए, विभिन्न महामन्त्री सहमहामन्त्रीहरूदेखि अध्यक्षसम्मका आरोप प्रत्यारोप चले, तर यी सबै विवादका बावजुद पनि यो प्रदर्शन गर्ने, आन्दोलन हुने, सरकारलाई खबरदारी गर्ने भनेपछि सडकमा चाहिँ एकै ठाउँमा आउनु हुँदो रहेछ है।
होइन, पहिलो कुरा त बुझ्नु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र वास्तविक प्रजातान्त्रिक पार्टी हो यो। हाम्रा पार्टीभित्र एकदम खुला रूपमा बहस हुन्छ, छलफल हुन्छ र आफ्नो मत मतान्तर राख्न पाउँछ। तर अन्तिममा जुन निर्णय हुन्छ, चाहे केन्द्रीय कार्य समितिको बैठक होस्, चाहे कार्य सम्पादन समितिको बैठक होस्, अन्तिम निष्कर्षमा पुगेर जे निर्णय हुन्छ त्यो बाहिर छरिएर रहेको कुराहरू जुन छ नि सबै समेटेर यो कुरा अब आज तपाईँले हेर्दै हुनुहुन्छ यो आन्दोलनको रूपमा। अहिले अब कुनै कसैको जे विवाद संवाद जे छ, विवाद होस् संवाद होस्, तर फुट नहोस् भन्ने चाहना राष्ट्रिय प्रजातन्त्र पार्टीको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी अब मन मिल्ने, विचार मिल्ने, सिद्धान्त मिल्ने सबै देशमा रहेका अन्य राजनीतिक दल, व्यक्ति अथवा संस्था अब राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्र झन्डामा एकजुट भएर अगाडि आउनै पर्ने स्थिति दिएको छ। हामीले कहिले पनि फुटेको सङ्केत त छँदै छैन, आफ्नो वाद विवाद संवाद हुन्छ, त्यसमा केही छैन।
कुनै दूतावासले बनाउने प्रधानमन्त्री होइन, जनताले आफै भोट दिएर बनाउने प्रधानमन्त्री र राजा रहने व्यवस्थामा जानै पर्छ यो देश। र त्यो अहिले मुलुकको एकमात्र निकास हो। त्यसकारण म भन्न चाहन्छु, एउटा सर्वपक्षीय सम्मेलन होस् जहाँ अहिलेका नमिलेका सबै विषयहरू मिलाउँ। हामीले कसैले हार्ने कसैले जित्ने होइन, सिङ्गो देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माणको प्रस्ताव गरेका छौँ। त्यहाँ कोही पाखा पर्ने होइन। अहिलेसम्मको आन्दोलन, अहिलेसम्मको परिवर्तनमा निषेध गरियो, एक पक्ष न एक पक्ष जहिले निषेध भयो, तर यो परिवर्तन कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने र अरू कैयौँ वर्ष नेपाली जनताले विद्रोह गर्न नपर्ने, आन्दोलन गर्नु नपर्ने स्थिति निर्माण गर्नुपर्नेछ। र त्यसका लागि म फेरि पनि प्रधानमन्त्रीलाई नेतृत्व गर्नको लागि, प्रधानमन्त्रीलाई अगुवाई गर्नको लागि म हार्दिक आग्रह गर्दछु। यति भएर सबै राजनैतिक दलहरूको बीचमा सहमति भयो। राजा, राजनैतिक दलहरू देशका लागि एक ठाउँ आउने परिस्थिति निर्माण भयो भने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। मैले बारम्बार भनेको छु, दुनियाँ बन्ने नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल नबन्नुको एउटै मात्रै कारण भनेको अहिलेको भ्रष्ट व्यवस्था र त्यसको नेतृत्व गर्ने मान्छेहरू। हामीले यो भ्रष्ट व्यवस्थामा परिवर्तन गर्ने बित्तिकै, सुधार गर्ने बित्तिकै यो देश बन्न कुनै समय लाग्दैन। हेर्नुहोस् त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको रहेछ। हामी जस्तो मानिसहरूले एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि 8 अरबको भ्रष्टाचारको कुरा त आइसक्यो, तर त्यसको किस्ता एक किस्ता मात्रै आएको छ, अरू धेरै आउन बाँकी छ, धेरै मान्छेहरू मुद्दामा पर्न बाँकी छ। त्यहाँ एउटा ठेक्का प्रक्रियामा मात्रै भएको भ्रष्टाचारको कुरा आएको छ, निर्माण प्रक्रियामा भएको भ्रष्टाचार बाँकी छ, कर छुट दिएर गरिएको भ्रष्टाचार बाँकी छ भने भैरवा विमानस्थल हेर्नु पर्यो भने, मणिपाल कलेजको बारेमा हेर्नु पर्यो भने, गिरिबन्धुको बारेमा हेर्नु पर्यो भने कति मुद्दाहरू बन्। ती सबै चिजहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङ्गदेन जस्तो मान्छेले हेर्नु पर्यो भने कति मान्छेहरू जेल जान्छन् होला। कुन प्रकारको लुटतन्त्र मचिराखेको छ, एउटा यो कास्टिङ मात्रै हो, एउटा नमुना मात्रै हो। देश यो भ्रष्ट व्यवस्थाले कसरी कैद गरेर राखेको छ, जनतालाई कसरी बन्धक बनाएर राखेको छ भन्ने कुराको फेरिस्तहरू बिस्तारै देखिँदै गएको छ। त्यसकारण यो सबैबाट मुक्त गर्नको लागि पनि अब मुलुकमा परिवर्तन अपरिहार्य छ। म फेरि पनि भन्छु, सहमतिमा भएन भने फेरि अर्को विद्रोह बिहोर्न तयार हुनुपर्छ। यो त हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनको धम्की होइन, सुझाव हो। र मैले अस्ति अस्ति भने जस्तै फेरि यो सुझाव हो।
जस्तो हजुरको परिचय।
हजुर नमस्कार, मेरो नाम कुमार बस्नेत हो।
जस्तै अब अहिले पछिल्लो समय हामीले हिजो मात्र देख्यौँ एउटा समूह, दुर्गा प्रसाईको समूह र प्रधानमन्त्री बीच भेटवार्ता पनि भएको छ, जनमत सङ्ग्रहको कुरा पुस 2 गतेसम्म आएको छ, यहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कुराहरू उठाउनु भएको छ, जुन अहिलेको संविधानले त्यसलाई चिन्दैन पनि, त्यो संवैधानिक रूपमा त्यो अहिले सम्भव पनि छैन। यो कुराहरूलाई जुन यहाँले एजेन्डा लिएर अगाडि जानु भएको छ, यो कसरी सम्भव छ?
होइन, एउटा कुरा यस्तो छ, म राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर यो देश बचाउनु पर्ने यो एउटा योद्धा हुँ। दोस्रो कुरो के भन्छ भने जेनजीले 23 र 24 गते उठाएको जुन मुद्दा थियो नि, 23 गतेको घटना र 24 गतेको घटना जुन छ नि, त्यो घटनाले के पुष्टि भयो भन्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भाग्नुभयो, राष्ट्रपति भाग्नुभयो, सबै भाग्नुभयो नि त। सबै भएपछि यो संविधानै डिस्पोज भइसक्यो। यो कुन चाहिँ धाराबाट बनेको प्रधानमन्त्री हो भन्ने कुरो मैले सम्माननीय प्रधानमन्त्री र पहिलाका भूतपूर्व प्रधान न्यायाधीशलाई सोध्न चाहेँ। र दोस्रो कुरो, यति बेलाको अवस्था भनेको चाहिँ अभिभावकविहीन भएको देश भयो। त्यसो भएर यो संविधान खारिज गरेर जानु पर्थ्यो, तर गर्न सक्नु भएन। उहाँ त एउटा के अरे कानुनको के अरे प्रधान न्यायाधीश भइसक्नु भएको मान्छेले कुन चाहिँ कानुनमा टेकेर बनाइदिएको? केपीले चाहिँ राजीनामा दिएर जानुभयो। अब दिएर जाने साथै के त भन्दाखेरि प्रधानमन्त्री कसलाई बनाउने भन्दाखेरि सुशीला कार्कीलाई बनाउने भनेको त यो भित्रभित्रै कङ्ग्रेस एमाले र माओवादीकै खेलै हो एउटा कुरो। दोस्रो कुरो, जेनजीले उठाएको मुद्दा प्रत्यक्ष जनताले चुनेको प्रत्यक्ष प्रधानमन्त्री बनेछ, यो विदेशीले लादिएको हो, 1 2 3 हुँदैन। दोस्रो कुरो, अहिले हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसादज्यूले उठाएको मुद्दा के छ भन्दाखेरि जनमत सङ्ग्रह अरे, यो जनमत सङ्ग्रह पनि यो विदेशीले लादिएको हो। यसको विरुद्धमा कसैले पनि यी दुईटा कुरा उठाउँछ भने त्यसलाई हामी सही छैन। हामी एउटा देशभक्त देशप्रेमी हौँ। हामीले हाम्रो भगवान् पशुपतिनाथदेखि गुठीदेखि लिएर हरेक बचाउनका लागि काठमाडौँ, भक्तपुर, ललितपुरमा र नेपाल अधिराज्यभरमा भएका हाम्रा कुमारी आमालाई राजाले गएर ढोग्ने, तर राष्ट्रपतिले ढोग्दैनन् भनिसकेपछि यी विदेशीका होली वाइन खानेहरू हुन् नि त। त्यसो भएर यो देश बचाउने हो भने अभिभावकको रूपमा 2019 को संविधान र महेन्द्र पथ गएर श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई श्रीपेश र राजदण्ड र राजगद्दीमा बसाउनका लागि हामी तयार भएर यो सडकमा हिँडेको योद्धा हौँ। सबै राष्ट्रवादी एक भएर अगाडि बढौँ भन्ने भएर सम्पूर्ण देशभक्त देशप्रेमीहरू सबै एकता भएर राष्ट्रिय झन्डामा आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम शालिग्राम तिमल्सिना, राष्ट्रिय प्रजातन्त्र पार्टी।
जस्तै अब आज राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो विशाल यो जुन छ जनप्रदर्शनको चाहिँ आयोजना गरेको छ। जस्तै यहाँले नवीन सम्झौता, प्रदेश खारेजी लगायतका विभिन्न मागहरू राख्नु भएको छ, जुन अहिलेको हाम्रो संवैधानिक व्यवस्थाले त्यसलाई कुनै अर्थ पनि राख्दैन, त्यो तात्विक कुनै पनि खालको प्रभाव पार्दैन। जस्तै यहाँले यो कार्यक्रमबाट चाहिँ अहिलेको वर्तमान सरकारलाई दिन खोजेको मुख्य सन्देश चाहिँ के हो?
यसमा दिन खोजेको हामीले मुख्य सन्देश के हो भने हामीले समग्र मुद्दालाई दुई भागमा डिभाइड गरेर हेर्नुपर्छ। पहिलो कुरा राज संस्था र हिन्दू राष्ट्रको विषय चाहिँ यो देश बचाउने विषय हुन्, यो देशको फाउन्डेसनसँग सम्बन्धित विषयहरू हुन्। त्यस कारणले यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र मुद्दा होइन, यो सिङ्गो देशको मुद्दा भएको हुनाले हामीले राज संस्थाको विषय र हिन्दू राष्ट्रको विषय चाहिँ सबैको सर्वमान्य र साझा विषय होस् भन्ने विषयमा हामीले आम जनतालाई भनिरहेका छौँ। र दोस्रो कुरा तपाईँले सङ्घीयताको विषय उठाउनुभयो, त्यस्तै गरी प्रत्यक्ष निर्वाचित कार्यकारीका विषयहरू अथवा शासकीय स्वरूपका विषयहरू पनि छन्, त्यस्तै गरी स्थानीय निकाय के हुने भन्ने विषयवस्तु पनि छन्। यी समग्र विषयवस्तुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा चाहिँ राज संस्था र हिन्दू राष्ट्र सहितको चाहिँ प्रजातन्त्रको पक्षमा र त्यसपछि प्रणालीगत सुधारको पक्षमा आफूलाई उभ्याएको छ। र यो नहुँदासम्म तपाईँले भन्नुभयो यो संविधानले तपाईँलाई यदि निष्कर्ष दिन्थ्यो, यो संविधानले सुशासन दिन्थ्यो, यो संविधानले जनआकाङ्क्षा पुरा गर्थ्यो भने अस्ति जेनजीले आन्दोलन गर्नै पर्दैन थियो। त्यसैले हामी के कुरा प्रश्न छौँ भने यो व्यवस्था जस्ताको तस्तै राखिरहँदाखेरि चाहिँ तपाईँलाई आम जनताका चाहिँ अपेक्षाहरू, चाहे त्यो सुशासनका अपेक्षा हुन्, चाहे त्यो भ्रष्टाचारसँग सम्बन्धित अपेक्षा हुन्, चाहे त्यो जेनजीको होस् हुन् या आजसम्मका विद्रोह या क्रान्तिका कुनै अपेक्षाहरूलाई यो संविधानले पुरा गर्न सक्दैन। त्यसले गर्दा हामीले स्पष्टसँग के भनेका छौँ भने राज संस्था र त्यस राजनीतिक दल र त्यसपछि जेनजी पुस्ता जसले हिजो बलिदान गर्यो, यी त्रिपक्षीय बिचमा चाहिँ नवीन समझदारी हुनुपर्छ र नेपाली समाजलाई नयाँ ढङ्गले अगाडि लानुपर्छ भनेर हामीले भनेका हौँ।
जस्तै अब यहाँहरूले अहिलेको संविधानलाई संशोधन गरौँ पनि भन्नुहुन्छ, बेला बेलामा चाहिँ 2047 सालको संविधान लागू हुनुपर्छ नि भन्नुहुन्छ। खासमा यहाँले 2047 सालको चाहिँ संविधान लागू हुनुपर्छ भने अहिलेकै यो संविधान चाहिँ संशोधन हुनुपर्छ भन्ने यहाँहरूको माग हो?
यसमा यस्तो हो, 2047 सालको संविधान जस्ताको तस्तै लागू हुन सक्दैन र 72 सालको संविधानको सन्दर्भमा पनि हामीले जब नवीन समझदारी भन्दैछौँ भने यसलाई बदल्नुपर्छ भने हो। त्यस कारणले गर्दा संविधान 2047 साल लेखे पनि 72 साल लेखे पनि हामीले यसभित्र कन्टेन्टलाई बदल्नुपर्छ भनेका हौँ। त्यो भनेको राजासहितको प्रजातन्त्रको पक्षमा हामी उभिएका हौँ। यसको मतलब राज संस्था र हिन्दू राष्ट्रलाई नेपालको गरिमासँग, नेपालको सार्वभौम सत्तासँग, नेपालको स्वाभिमानसँग एक किसिमले भन्दाखेरि यो देश भन्ने साथ तपाईँलाई नेपालमा राज संस्था भन्ने सँगै जोडिन्छ। राजा बिनाको देशको परिकल्पना सम्भवतः नेपालमा गरिनु नै सबैभन्दा दुर्भाग्य थियो र त्यो कोर्सलाई करेक्सन गर्नुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ। र जहाँसम्म प्रणालीगत विषयवस्तुहरू छन्, त्यो प्रणालीगत विषयवस्तुभित्र सङ्घीयताको विषय आयो। जस्तै सङ्घीयता भने के को लागि हो भन्दा जनतालाई अधिकार सम्पन्न बनाउने विषय हो नि त। तर जनतालाई अधिकार सम्पन्न बनाइरहँदा जनताले नै बोक्न नसक्ने भारी बोकाइएको जुन अनुभव भएको छ, त्यसैले त्यसलाई पुनर्विचार गर्नुपर्छ र जनताको अधिकारहरू अझै स्थानीय तहलाई सशक्त बनाउने, त्यो अझै गैरदलीय बनाउने र प्रदेशले प्राप्त गरेको अधिकार हामीले केन्द्रमा ल्याउने भनेका छैनौँ। अझै त्यो चाहिँ स्थानीय निकायमा अझै लाने, अझै सशक्त बनाउने र जनतालाई सार्वभौम बनाएर अझै त्यहाँको स्रोत साधनलाई पनि सम्पन्न बनाएर चाहिँ तपाईँलाई सुशासनको प्रत्याभूति दिने भनेका विषय हुन्। त्यस कारणले गर्दा हामीले प्रजातन्त्रमध्ये पनि अझै उन्नत किसिमको प्रजातन्त्र, अझै जनतासँग पुग्ने प्रजातन्त्रको अपेक्षा गरेका हौँ। हामीले प्रजातन्त्रलाई खोज्ने अथवा फेरि पछाडि फर्किने भनेका होइनौँ, योभन्दा नि अगाडि जाने भनेको हो। नेपाल रहनु, नेपालको सार्वभौम सत्ता रहनु, नेपालको स्वाभिमान रहनु र हामी अस्तित्व, हाम्रो अस्तित्व, हाम्रो सार्वभौम सत्ता हामीले प्रयोग गर्न पाउनु भनेको अग्रगमन हो कि प्रसगमन हो? त्यसैले जसरी तपाईँलाई 72 सालको संविधान या गणतन्त्र, धर्मनिरपेक्षता लगायतको जुन चाहिँ हठात रूपमा 62-63को आन्दोलनमा पनि यो कहीँ नउठेको मुद्दालाई हठात रूपमा जुन किसिमले प्रयोग गरियो, ल्याइयो, त्यसले गर्दा आजको अस्थिरता सिर्जना भएको छ। यो अस्थिरताबाट मुलुकलाई स्थिरतामा लानुपर्छ, दीर्घकालीन रूपमा सोच्नुपर्छ। तर टाल्टुले चाहिँ समाधान खोजेर होइन, हामीले टाल्टुले संविधान खोजिरह्यौँ नि त होइन। 70 वर्षमा 7वटा संविधान बन्नु भने के हो त? कहीँ न कहीँ त मिस्टेक भएको छ नि त। हामीले के जगमा कुन फाउन्डेसनलाई बिर्सिरहेका छौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यसको अर्थ के भने राज संस्थाको भूमिका हुनुपर्छ, किनकि यो देश त राजाहरूले बनाएको, पृथ्वीनारायण शाहबाट बनाएको होइन। त्यो यो भएन भने यो भइरहन्छ। 72 सालपछि फेरि 62 सालको संविधान बनाउने भन्छौँ, 10 वर्षपछि फेरि अर्को संविधान बनाउने भन्छौँ, कतिपल्ट बनाइरहने? तर स्थायी समाधानका लागि मुलुकलाई अग्रगामी दिशातर्फ लानको लागि राज संस्था, हिन्दू राज संस्था, त्यसै गरी जेनजी पुस्ता र राजनीतिक दलहरू बिचमा नवीन समझदारी गरेर दीर्घकालीन रूपमा अगाडि बढाउनलाई निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले आम जनतालाई आह्वान गरेको छ। यो कुनै आग्रह पूर्वाग्रहबाट राखेको मुद्दा होइन, यो देशलाई अगाडि लाने मुद्दा हो।
मेरो नाम दीपक खनाल, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य, मेरो घर जाजरकोट।
कमल दाईले त्यो अलिकति कमल दाईले उतापट्टि गएर बिदासको अध्यक्षज्यूले त्यो उतापट्टि गराउँ त, अलिकति अगाडि अगाडि खाली, अलिकति खाली गर।
जस्तै यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दाहरू उठाएको छ, जस्तै यो राज संस्था हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने, जुन चाहिँ यो 62-63को जनआन्दोलनको उपलब्धिहरू भनेर हामी भन्छौँ, त्यसलाई चाहिँ सिँगै खारेज गर्ने हिसाबको जुन मागहरू यहाँले उठाउनु भएको छ, यसमा चाहिँ आम नागरिकले तपाईँहरूलाई साथ दिन्छन् भन्ने विश्वास चाहिँ के हो र किन दिनुपर्छ?
हामी यता माथि बसेर यता अलिकति उता। अब हामी केही समयमा कार्यक्रम सुरुवात गर्छौँ।
धन्यवाद हजुरलाई। यो 62-63को आन्दोलनमा पनि हामी संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर हामी करिब करिब 25% जनताले हामीले आवाज उठाएकै हो होइन। हामीले उठाउँदाखेरि सरकारमा बसेको जनताले, सरकारमा बसेको पदवालीहरूले जबरजस्ती नै संहितालाई लादे, प्रजातन्त्रलाई धकेलेर बाहिर फालेर संहितालाई लगाए र एउटा संहिता लागू भयो नेपालमा।
यतातिरका साथीहरू, भोलन्टियर साथीहरूले यता सहयोग गरिदिनु पर्यो है हजुर। त्यो अलिकति खाली गरिदिन पर्यो।
तर नेपालमा संहिता लागू हुन सक्दैन।
मान्छेहरू आउने क्रम जारी छ।
कस्तो भने चाहिँ हाम्रो देश गरिबी देशभित्र परेको हुनाले यो संहिता यहाँ नेपालमा टेक्न सक्दैन। यसलाई प्रजातान्त्रिकैमै संवैधानिक राज संस्था र हिन्दू राष्ट्र नै कायम गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुद्दा उठाएको।
जस्तै अब हामी लोकतन्त्र स्थापनाको करिब 2 दशक हुन लाग्यो होइन, करिब करिब 20 वर्ष हुन लाग्यो। जस्तै अहिलेको यो जुन हामीले यो राजनीतिक दलहरू देख्यौँ जसले चाहिँ यो 20 वर्षमा चाहिँ यो राजनीतिक शासन गर्नुभयो, सत्तामा जोराउनु भयो, उहाँको काम कारबाहीलाई देखेर अहिले जेनजी पुस्ताले जुन आन्दोलन गरे त्यस पछाडिका परिदृश्यमा हामी छौँ।
सांस्कृतिक विभागको प्रमुख मिलन मोक्तानजी जहाँ भए पनि स्टेजमा आइदिन हुन अपिल गर्दछौँ हामी। मिलन मोक्तानजी।
अब पनि नेपाली जनताले चाहिँ वंशले राज गर्ने भन्ने कुरा स्वीकार्छन्?
जनताले वंश निराश हुने सुधार्ने अवस्था आएको छ। जनताले के भने चाहिँ जनताको नासो जनतालाई बुझाएको राजाले, अब जनताले राजालाई सम्पेल्ने नासो फिर्ता हुँदैछ भन्ने हामी विश्वासमा छौँ।
युवक सङ्गठनका साथीहरूले त्यो अगाडि म्यानेज गरौँ, प्रहरी साथीहरू सबै गरौँ।
र कुन बेला हुन्छ भन्ने कुरो थाहा छैन, तर अब हुने अवस्था आएको छ। तर यो दलले भनेपछि निष्ठुरी दल भए हुनाले दलले जनतालाई त्यति निराश दिन सकेन। दसौँ वर्ष लाग्यो, 15औँ वर्ष लागेर पनि जनता एकदम पीडितमा छन्। अनि युवाभरि खारी मुलुकमा गए, के युवापन्थीहरू र बलात्कार, हत्या, हिंसा बढी, भ्रष्टाचारहरू धेरै बढ्यो नेपालमा। धेरै नेपालमा पर्दाखेरि नेपालले खप्न नसक्ने अवस्था भएको हुनाले यो सटक सटकमा आन्दोलन हुने, सरकार चेन्ज भइराख्ने, पटक पटकमा सरकार चेन्ज भइराख्ने, जति सरकार चेन्ज भए पनि उही व्यक्ति नै आउने होइन, जति सरकार चेन्ज भन्छ अनि उही व्यक्ति नै आउनुपर्ने भने त्यो भए आउनेले मानिस युवाहरू निर्णय भएर एउटा जेन्जी पुस्तामा लागेका छन्। तर यो युवाहरूले केही न केही अबको निर्णय भने चाहिँ युवाले केही कब्जा लिन्छ कि भन्ने जस्तो हामीलाई विश्वास पनि छ र युवालाई साथ दिनुपर्छ।